नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन I टेलिभिजनको प्रस्तुति मफसल महिला आवाज हेर्दै हुनुहुन्छ, विशेष कार्यक्रम हेर्दै हुनुहुन्छ। हामी प्रत्येक गाउँ सहर ठाउँमा पुग्ने गर्छौँ र त्यहाँका महिलाहरूका आर्थिक गतिविधि, आर्थिक विकासका कुराहरू यहाँ समक्ष राख्ने गर्दछौँ। नेपाल साँच्चै भन्ने हो भने हामीले राष्ट्रपतिसम्म पनि महिला पाएका छौँ, तर स्थानीय स्तरमा अथवा चाहिँ हाम्रो गाउँमा अथवा चाहिँ नगरपालिकामा के छ अवस्था, आर्थिक अवस्था महिलाको कस्तो छ, कसरी विकास हुँदैछ, त्यहाँका राजनीतिमा राजनीतिक स्तरता अथवा चाहिँ राजनीतिमा कसरी चाहिँ उहाँ महिलाहरूको सहभागिता छ, यी कुराकानी हामी लिएर आउने गर्दैछौँ प्रत्येक नयाँ श्रृङ्खलामा। आज पनि हामी यसरी नै उपस्थित भएका छौँ। आज हामी तनहुँको भेमादमा छौँ अथवा चाहिँ भेमाद नगरपालिकामा छौँ। भेमाद नगरपालिकाका महिलासँग कुराकानी राख्दैछौँ कि भेमाद नगरपालिकाका महिलाहरू कतिको आर्थिक विकास छ, शिक्षामा अथवा चाहिँ शैक्षिक अवस्था कस्तो छ र विकासका लागि उन्नतिका लागि के के गर्दैछन्। यी गतिविधि तपाईँ समक्ष जस्ताका त्यस्तै राख्ने हाम्रो प्रयास अथवा चाहिँ गोल्डन I टेलिभिजनको प्रयास रहनेछ। भने मसँग आज महिला उद्यमी हुनुहुन्छ जो चाहिँ आफ्नो उद्यमलाई अथवा चाहिँ उद्योगलाई व्यवस्थापन गरेर महिलाका लागि केही गर्छु, विकासका लागि केही गर्छु भनेर चाहिँ आफ्नो समयलाई चाहिँ हामीलाई चाहिँ पनि उपलब्ध गराउनु भएको छ। र म महिला उद्यमीलाई चाहिँ स्वागत गर्न चाहन्छु। मेरा अतिथि हुनुहुन्छ धनमाया राणा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
राम हुनुहुन्छ?
हजुर, आरामै छु।
महिला उद्यमी हुनुहुन्छ, कस्तो चल्दैछ अहिले उद्यम, तपाईँको उद्योग कस्तो चल्दैछ?
हजुर। ठिकै छ। लकडाउनभन्दा अगाडि त राम्रै भएको थियो, अब लकडाउनबाट पछाडि चाहिँ नि ठिकै भनौँ, अलिअलि हल्का फुल्का।
हामी लकडाउनले गर्दाखेरि जिरोमा आएका छौँ।
लकडाउन जिरोमा आएको छ, जिरोबाट उठान भयो।
भेमादमा महिला उद्यमीहरू कतिजना छन् होला?
महिला उद्यमीहरू छ त्यस्तै 7-8 जना जति छ।
7-8 जना। यो नगरपालिका हो।
हजुर, नगरपालिकामा। हजुर, कुनैले यस्तो झोला उत्पादन गरेको छ होइन, कुनैले चप्पल, अनि कुनैले यस्तो उनको ब्यागहरू अनि पोसाकहरू त्यस्तोहरू उत्पादन गरिरहेको छ।
यो 7-8 जनाको जो उद्यमी व्यवसाय जो भन्नुभयो हजुरले, यसलाई बढावा दिन सकिन्छ कि नै?
हजुर।
यो बढ्छ कि बढ्दैन जनसङ्ख्या? हामी सुन्न पाउँछौँ कहिलेकाहीँ कि भेमाद नगरपालिका अथवा चाहिँ भेमादमा चाहिँ
खै सायद होइन, महिलाहरूको त्यो त महिलाहरूकै भर पर्छ होइन। महिलाहरूले राम्रोसँग गर्छ भने बढ्न पनि सक्छ होइन, अब गरेन भने त्यही त हो नि, सुरु सुरुमा राम्रोसँग गर्छ, पछि पछि हट्दै जान्छ कि महिलाहरू। कसैले केही उस गर्यो भने खुट्टा तान्यो भने तिनीहरू यत्तिकै हट्छ क्या। त्यही मैले भन्छु होइन, अब महिलाहरू आफ्नो खुट्टामा उभिनुपर्छ होइन, हामी श्रीमानको भर पर्नुहुन्न, अरूको भर पर्नु भएन नि त। अनि आफ्नै खुट्टामा उभिएर आफैले व्यवसाय गर्नुपर्छ, हामीले त्यसलाई फस्टाउने गर्नुपर्छ। अब कहिलेकाहीँ घाटो, सुरुमा त घाटै पर्छ होइन। मेरो पहिला नि 72 सालमा मेरो 5,75,000 घाटा परेको, तर म हार खाएन क्या। अनि अहिले पनि अब मेरो तपाईँले हेर्न सक्नुहुन्छ होइन, अचार मेरो कम्तीमा 30-35 लाखभन्दा बेसी मेरो खेर गएको छ होइन। मैले यत्तिकै राखिराखेको छु क्या, यत्तिकै राखिराखेको छ, मैले फालेको छैन, फाल्ने ठाउँ पनि छैन होइन। यो लकडाउनले गर्दाखेरि, लकडाउन नभएको भए मेरो त्यो व्यवसाय के अरे अचारहरूमा बिक्री हुन्थ्यो, माग पनि मेरो धेरै आइरहेको छ।
बिक्री जान्थ्यो अथवा चाहिँ खपत हुन्थ्यो।
हजुर हजुर। अनि अहिले यो के अरे लकडाउनले गर्दाखेरि धेरै यसो भयो।
लकडाउनले गर्दाखेरि केही हामी चाहिँ पछाडि परेका छौँ।
हजुर, पछाडि परेको छ।
त्यसमा फेरि महिला चाहिँ महिला उद्यमी चाहिँ थोरै पछाडि, त्यसमा अलिक बढी पऱ्यो कि भन्ने तपाईँलाई भान भएको छ।
हजुर, अलिकति हजुर हजुर। तर मैले अब यो 15-16 गतेबाट त्यो काम गर्ने नानीहरूलाई पनि बोलाएको छु। मेरो सुरुमा मैले 2 जनालाई मात्रै रोजगार दिएको थियो, अनि अहिले मैले 7-8 जनालाई, ड्राइभरसहित 8 जनालाई त्यो गरिरहेको छु।
8 जनालाई चाहिँ तपाईँले रोजगार दिनुभएको छ।
हजुर, रोजगार दिएको छु। हजुर, रोजगार दिएको छु।
म थोरै भेमाद महिलाका कुरा गर्न चाहन्छु।
हजुर।
कस्तो देख्नु भएको छ यहाँको चाहिँ भेमादमा चाहिँ महिलाहरूको आर्थिक अवस्था कस्तो देख्नु भएको छ, शैक्षिक अवस्था कस्तो देख्नु भएको छ? भेटघाट हुन्छ होला नि, जानुहुन्छ तपाईँ विभिन्न संस्थामा पनि आबद्ध हुनुहुन्छ।
हजुर, जान्छु। महिलाहरूको नाजुक त अलि अवस्था त अवश्यै छ, त्यही हो सबभन्दा त्यही हो।
कसरी विकास गर्न सकिन्छ?
अब विकास हुनलाई त अब त्यही त नि, सरकारबाट अलिकता उसो अनुदानहरू सर पायो भने होइन, उनीहरूले पनि गर्न सक्ला। सबभन्दा ठुलो त त्यो रहेछ होइन।
प्रत्येक वर्ष आउँछ नि अनुदान आउने गर्छ महिलाहरूको लागि भनेर, महिला विकासका लागि भनेर।
अब आउँछ। हजुर, तर अहिलेसम्म लिएको छैन, पाएको छैन।
पाउनु तपाईँले पाउनु भएको छैन?
हजुर, मैले अनुदान त्यो उस मात्र हो, मेसिन मात्रै, अरूहरूको मैले पाएको छैन। तर अरू महिलाहरूले पनि पाएको छैन कसैले नि। तर हाम्रो नि अहिले हाम्रो नि यहाँ महिलाहरू, उद्यमी महिलाहरूको के अरे कमिटी बन्दैछ जन त होइन।
त्यो गुनासाहरू कहिले?
हाम्रो कमिटी बनाउने भनेर हामीले सल्लाह गर्दैछु, बन्छ होला छिटै होइन। दर्ता नगर्नेलाई दर्ता गराउने, अनि उद्योग गर्नेलाई त्यसलाई फस्टाउँदै गर्ने होइन, कसरी हुन्छ त्यो हामी सल्लाह गर्दैछौँ महिलाहरू।
म तपाईँकै सन्दर्भ जोड्न चाहन्छु, महिला उद्यमी बन्न चाहिँ कतिको गाह्रो, घर परिवारले कति सहयोग गर्यो, कस्तो रह्यो तपाईँको यो यात्रा चाहिँ?
होइन, परिवारबाट मलाई सहयोग हल्का फुल्का पाएको।
गाह्रै हुने रहेछ। अब मैले नगर्नु पर्ने गरिहालेँ। मैले हरेक तालिमहरू लिएँ, तर मलाई अचारको बढी अचारतिर फोकस गरेँ क्या। किनभने एउटा खेर गएको अचारलाई सदुपयोग गर्नको लागि, जस्तै मानौँ भने खेर गएको भन्नाले त्यो कुहिएको सुहिएको होइन होइन, अब मान्छेले यसो उस गर्छ नि त, खेर गएको भन्दा त कुहिएको अचार बनाउनु रहेछ भन्ने उस हुन्छ होइन। त्यो होइन, हामीले यो जस्तै वनमा पाइन्छ नि सिक्ली साग होइन, सिक्लीगान भन्ने थाहा छ, सिक्लीगान, अनि त्यो के अरे निङ्रोलाई, अनि कर्कलो भयो, पिँडालुहरू भयो, अनि यस्तोहरू सदुपयोग गर्नको लागि मैले म काठमाडौँ 23 वर्ष बसेर म यहीँ आएर आफ्नो जन्म ठाउँमा आएर मैले गरेको छु। हुन्छ होला पनि होइन, मलाई साथ दिने मान्छे पहिलाभन्दा अहिले धेरै साथ दिइरहेको छ भने हौसला दिइरहेछ।
कृषिको हिसाबमा पनि हेर्ने हो भने भीमहाट नगरपालिका अगाडि छ, यहाँका कृषिहरू होइन, यहाँका व्यवसायमा चाहिँ यहाँका मान्छेहरू अगाडि छन्। तपाईँलाई सहज हुन्छ होला नि, किनभने तपाईँको त फेरि फिल्ड पनि अचार पर्यो, कतिको सहज छ?
हजुर, भइरहेछ। पहिलो वर्षमा त मैले के अरे यता दाजुभाइहरूको उसमा बाइकमा तेल हालेर म आफै गाउँ गाउँ पुगेँ होइन, खोज्नलाई, कच्चा पदार्थहरू खोज्नलाई गाह्रै भयो सुरुमा होइन, कहाँ खोज्ने होला, के गर्ने होला, अब अचार उद्योग गर्ने भनेर अब काठमाडौँ बसेको मान्छे यहाँ आयो होइन, जन्मघर त यतै हो होइन, भयो भने म 23 वर्ष काठमाडौँ बसेर म यहीँ आयो। आएर अनि अब गाउँ गाउँमै खोज्यो कि खोज्यो। तर अहिले चाहिँ नि अब मैले रेडियो नेपालमा पनि दिएँ नि त, रेडियोमा एफएमहरूमा दिएँ होइन, पत्रिकामा नि निकालेँ होइन। त्यसरी निकालेर अहिले चाहिँ घर घरमै आउँछ कि फोन गरेर म यसरी ल्याउँछु है यस्तो छ मसँग भनेर घरमै ल्याउँछ, खोज्न जानु पर्दैन। अहिले चाहिँ राम्रै भइरहेको छ।
अहिले बजार व्यवस्थापन राम्रो गर्नुभएको छ कच्चा पदार्थको पनि है, किनभने यो कृषि उर्वरा ठाउँ पनि भए हुनाले तपाईँलाई सहज भएको छ।
हजुर हजुर हजुर, राम्रै भएछ। हजुर, सब हजुर भयो। अनि माग पनि धेरै आइरहेको छ होइन, मलाई यसरी अचार चाहियो ल्याइदिनु भनेर उस गरिरहेको छ।
अनि यहाँका सङ्घ संस्थाहरू, स्थानीय सरकारले चाहिँ मतलब चाहिँ अनुदान मात्र दिने गरेको छ, अनि तालिमहरू त्यसो दिने होइन, तपाईँलाई चाहिँ त्यस्तो केही गरेको छ गरेको छैन अहिले चाहिँ पछिल्लो समयमा?
तालिम भन्नाले कस्तो अरू तालिम म आफैलाई कि महिलाहरूलाई त म आफैले दिइरहेको छु।
महिलाहरूलाई, यहाँको उद्यमी महिलाहरूलाई चाहिँ
मैले धेरै ठाउँमा दिएँ, 1 नम्बर वार्डमा दिएँ, यही नगरपालिकामा होइन।
तपाईँले चाहिँ दिनुभयो, अरू चाहिँ महिलालाई चाहिँ विकासका लागि हो।
हजुर, मैले दिएँ, कम्ती मैले 400-500 जना महिलाहरूलाई मैले तालिम दिएँ क्या, यहीँ भिमारमा पनि दिएँ होइन, अचार दियो, दालमोट भुजिया, आलुचिप्स, फुरुन्दाना यस्तोहरू बनाउँछु कि मैले। अनि के अरे जाम जेली होइन, यस्तो टमेटो सस भयो, अनि माडाहरू होइन, यस्तो तालिम दिएँ। तर कसैले पनि गरेन कि, कसैले पनि गरेन।
प्रभावकारी भएन।
मैले उनीहरूलाई भनेँ होइन, ठिक छ तपाईँहरूले के अरे उद्योग खोल्न नसके पनि मैले सिकाएको चिज होइन गर्नुहोस्, अनि मलाई ल्याउनुहोस्, म खरिद गर्छु, त्यो पनि भनेँ। तर त्यो पनि गरेको छैन कि।
के कारणले होला? आर्थिक
खोइ के कारणले, त्यो त आर्थिकै कारणले हो कि नभ्याएर हो कि के, त्यो थाहा छैन है, इच्छा नभएर हो कि त्यो त भन्न सकिनँ है, कसरी भयो
इच्छा नभएर हो कि है? जे होस् त्यो त्यति प्रभावकारी भएन, तपाईँले दिएको चाहिँ तालिमले त्यति प्रभावकारी भएन।
भएन। एक दुईजनाले गरे पनि अलि आफूले गरेको गऱ्यो भनेर आफू पनि खुसी हुन्थ्यो नि त होइन, खुसी भइन्थ्यो।
खुसी भइन्छ होइन, मैले सिकाएको मान्छे होइन, अथवा चाहिँ यो किसिमको एउटा चाहिँ गर्व चाहिँ महसुस गर्ने हुन्छ।
हजुर हजुर, घर हजुर त्यस्तो हुन्थ्यो। तर खै किन हो कुनि म आफै।
तपाईँ मगर महिला उसको पनि अध्यक्ष, के अरे कोषाध्यक्ष हुनुहुन्छ?
हजुर, नगर उसको संस्कृति सङ्घको।
भने संस्कृति सङ्घको
हजुर, अनि यो घाटुको फेरि हाम्रो गाउँको घाटुको फेरि अध्यक्ष हो, घाटु नाच भन्ने थाहा छ नि तपाईँलाई, त्यहाँको फेरि अध्यक्ष हो।
घाटु नाच अध्यक्ष पनि हुनुहुन्छ।
हजुर,
कस्तो छ अहिले मगर महिलाहरूको अवस्था कस्तो छ यहाँ भीमहाटमा?
भिमानमा महिला अब थाहा छैन, त्यति त थाहा भएन,
व्यावसायिक छन्? शैक्षिक अवस्था कस्तो छ उहाँहरूको? शैक्षिक आर्थिक अवस्था तपाईँले कसरी बुझ्नु भएको छ? कसरी
म त्यति उस भएन, त्यो त्यति थाहा छैन।
मगर महिलालाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ? केही छ तपाईँले केही सोच्नु भएको छ?
मैले सोचेको त त्यही हो, महिलाहरूलाई होइन अब घरमै बसेर यसरी घाम तापिराख्ने भन्दा केही तालिमहरू लिउँ, केही गरौँ, आफूले जानेको चिज। यहाँ धेरै तालिमहरू पनि दिइसक्यो होइन, घरेलुबाट नै आयो नि त तालिमहरू दियो। त्यो तालिम लिइसकेपछि यत्तिकै नबसौँ होइन, त्यसलाई केही न केही गरौँ भनेर उसो गरेको छु। र हामीले यो नगरको कमिटीबाट हामीले महिला उद्यमी महिलाहरूलाई एउटा गठन गर्न लाग्छु होइन, त्यसमा अलिक सक्रिय हुन्छ कि जस्तो त लाहा है, कस्तो हुन्छ हेरौँ।
ए नेतृत्व कमजोर पर्या हो कि के हो, कस्तो लाग्छ?
खोइ
महिला नेतृत्वहरू कमजोर पर्या हो अथवा चाहिँ महिलालाई चाहिँ मुभ गराउन नसक्या हो?
खोइ होला, त्यस्तै लाग्छ मलाई।
अनि महिलाहरूको समस्या के देख्नु भएको छ तपाईँले चाहिँ यो दौरानमा दौड्नु भएको छ होइन, प्रत्येक त 400-500 महिलालाई चाहिँ तपाईँले चाहिँ तालिम पनि दिनुभयो, के छ उहाँहरूको समस्या के छ? कहिलेकाहीँ भन्नुहुन्छ हाम्रो समस्या यो छ, यसकारण हामी अगाडि आएनौँ, सोध्नुहुन्छ कहिलेकाहीँ?
म के सोधेको पनि छैन, मलाई भेट्न आएन, मैले कल पनि गरेको छैन है, मलाई फोन पनि गरेको छैन, केही गरेको छैन। यसो जाम बुझ्न जाम भने नि अब आफ्नो भ्याएको पनि छैन होइन, त्यसैले गएको पनि छैन।
के चाहनुहुन्छ तपाईँ जस्तै महिला व्यवसायी, उद्यमी व्यवसायी बन्नका लागि के गर्नु पर्यो महिलाहरूले चाहिँ के चाहनुहुन्छ तपाईँले चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, तपाईँको चाहना के हो?
अनि मेरो चाहना त कस्तो छ भने जस्तै हाम्रो यहाँ भिमाटमा होइन, भिमाटमा अब बाहिर बाहिरबाट इन्डियाबाट होइन, यताबाट के अरे अरू ठाउँबाट प्रोडक्टहरू आउँछ नि, जस्तै दालमोट भुजियाहरू आउँछ होइन, अचारहरू आउँछ, अनि अरू अरू चिजहरू आउँछ। त्यो चाहिँ नि हामीले यहीँ भिमाटमै उत्पादन गरौँ, यहीँ भिमाटमै पुर्याऊँ होइन, अन्तबाट बाहिरबाट ल्याउनु नपर्ने चालले हामीले यहीँ भिमाटमै पुर्याऊँ भन्ने मेरो सोच छ होइन। जस्तै एउटा धनु अचार उद्योग, एउटा धनु उद्यमी धनु निस्केछ भने अर्को धनु पनि निस्काउँ, अर्को हजारौँ धनु निस्काउँ भन्ने मेरो चाहना छ के अरे।
पक्कै पनि
अब हजुर के गर्छ हेरौँ होइन।
त्यो भयो भने पक्कै पनि सफल भइन्छ, विकास हुन्छ, आर्थिक विकास हुन्छ, हैन?
हजुर सफल हुन्छ कि अनि हजुर विकास हुन्छ। हजुर हजुर
धनमायाजी, यहाँले चाहिँ समय दिनुभयो, आफ्ना अमूल्य शब्द राखिदिनु भयो, आफ्नो अनुभव सुनाइदिनु भयो, यहाँप्रति आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु।
हुन्छ, धन्यवाद।
पुनः स्वागत छ। हामी महिला विशेष कुराकानीमा छौँ। महिलाकै कुरा यहाँ समक्ष राख्न चाहन्छु। मसँग हुनुहुन्छ यम माया थापाजी हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँको कुरा जोड्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम छु।
के छ महिलाको अवस्था अहिले चाहिँ भिमादमा? सामाजिक अभियन्ता पनि हुनुहुन्छ तपाईँ।
महिलाको अवस्था यस्तै हो, महिलाहरू बेरोजगारी छन्,
बेरोजगारी त अब अहिले चाहिँ युवा पनि छन्, होइन?
युवा पनि छन्, महिला पनि छन्। अब शैक्षिकको कमी कमजोरीले नि हुनसक्छ, त्यो सबैमा अब योग्यता पूर्ण छैनन्। अनि महिलाहरू उद्यमी छैनन्। अब यो नगरपालिकाभित्र 7-8 जना महिला उद्यमी छन् भने अरू सबै फाल्टु छन्। अब श्रीमानको कमाइबाट जिउने आधार उहाँहरूको छ। त्यसैले म महिलाहरूलाई उद्यमी बन्नुपर्छ अनि अब चुलो चौकोमा मात्रै सीमित नरहेर उद्यमी बन्नुपर्छ। श्रीमानको मात्रै कमाइमा भर पर्नु हुँदैन र आफू पनि केही कमाइमा आर्थिक पाटोतिर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु।
त्यो तपाईँको विचार रह्यो।
हजुर,
सामाजिक अभियन्ताका कामहरू के के हुन्?
सामाजिक अभियन्ताको कामहरू अब यस्तै हो, महिलाहरूलाई कसरी अगाडि लैजाने, महिलाहरूको आर्थिक पाटोतिर कसरी अगाडि लैजाने अनि महिलाहरूलाई कसरी कुन पाटोबाट अगाडि लान सकिन्छ भन्ने हो। त्यो
कति भयो हजुर चाहिँ सामाजिक अभियन्ता भएको, अथवा चाहिँ सामाजिक अभियन्ता भनेर आफ्नो परिचय बनाएको कति भयो तपाईँ?
मेरो भयो यो त 5-10 वर्ष नै भयो। तर हामीले जे हजुर मैले जति पनि गर्न खोजेको छु त्यो चाहिँ सफल हुन सकेको छैन।
5 वर्ष भनौँ।
सायद महिलाहरूले चासो नराखेर हो कि हाम्रो कमजोरी हो, त्यो चाहिँ अब अन्यलमै छ।
के कारणले हो? त्यही त भने तपाईँले आफ्नो कमजोरी पनि भन्नुहुन्छ, महिलाले चासो नराखेर कसरी बढाउन सकिन्छ भिमादमा, कसरी उद्यमी महिला जन्माउन सकिन्छ, कसरी नेतृत्व नेत्री जन्माउन सकिन्छ?
हजुर, त्यो त हो, हामीले त्यसकै लागि जोडतोड गरिरहेछौँ, आवाज उठाइरहेछौँ, हिँडिरहेछौँ, टोल टोलमा बस्ती बस्तीमा गइरहेछौँ। अब महिलाहरूलाई अगाडि जानुपर्छ, बढ्नुपर्छ, आफ्नो हक अधिकार खोज्नुपर्छ भन्ने अभियानमा लागिरहेछौँ, जुटिरहेछौँ। त्यो कहाँसम्म कति सफल हुन्छ अब हेरौँ। यो समय सन्दर्भले पनि महिलाहरूलाई अगाडि लैजान्छ भन्ने मेरो एउटा आकाङ्क्षा, मेरो एकदम चाहना छ र हामी पनि त्यसको लागि लागिरहेछौँ। अनि
शिक्षा र आर्थिक अवस्था कतिको कस्तो स्तर छ अहिले चाहिँ?
शिक्षा र आर्थिक अवस्था भन्दाखेरि पहिलाभन्दा त अहिले शिक्षामा केही अब गुणस्तरीय शिक्षा भनेर गरिरहेछौँ, अब भइरहेछ। त्यो पहिलाको पाटोभन्दा त अहिले शिक्षामा केही नै अगाडि छ। आर्थिक पाटोमा भन्दाखेरि अब महिलाहरूको यही कमजोरी छ, अब श्रीमानको कमाइमा जिउने के त्यो नहौँ, हामी चाहिँ आफ्नो योग्यता क्षमता प्रयोग गरौँ भन्ने मेरो विचार। अनि उहाँहरूलाई मैले यही नै भनिरहन्छु, आफ्नो क्षमता योग्यता आफूमा
त्यो तपाईँले भनिराख्नु भएको छ होइन, अब हजुरले भनिराख्नु भएको छ, सबैले भन्छ, नेपाल सरकारले भन्छ, हामीले भन्छ, मिडियाले भन्छ, सबैले भन्छ, तर पनि फेरि कता कता विकास नभएको अवस्था, कता कता महिला दिदीबहिनीहरू जहाँका त्यहीँको अवस्था पनि छ होइन?
हजुर हजुर एकदम छ। हजुर
भने तपाईँ हाम्रो 5-10 वर्ष खेर गएन?
हजुर, त्यो गयो त बिस्तारै हुने हो। अब एकैचोटि गर्छु भनेर त नहुँदो रहेछ, गर्दै जाँदाको आफ्नो अनुभव पनि हो। अब बिस्तारै पहिलाभन्दा महिलाहरू केही परिवर्तन हो कि भनेर मैले यस्तो भोगेको छु भोगाइमा महिलाहरू केही परिवर्तन छ भन्ने जस्तो लाग्छ। अब आफूले गरिराख्दा हिँडिराखेको अवस्थामा अब त्यो होला बिस्तारै।
सामाजिक क्षेत्रमा विभिन्न सङ्घ संस्थामा र राजनीतिक अवस्थामा महिलाहरूको सहभागिता कतिको पाउनु भएको छ तपाईँले?
महिलाहरूको सहभागिता कमै छ, तर पहिलाभन्दा अहिले चाहिँ धेरै छ। अब जस्तै अब कुनै कार्यक्रममा जाँदा अहिले महिलाहरूको सहभागिता धेरै देख्दा म खुसी लाग्छ। अनि यही कार्यक्रम यही सहभागिताले पनि महिलालाई केही अगाडि बढाउने बढ्ने क्षमता बढ्छ भन्ने जस्तो लाग्छ मलाई।
सामाजिक अभियन्ता हुन कतिको सहज र कतिको गाह्रो?
छैन सजिलो त, काम गर्ने क्रममा कुनै पनि काम सजिलो छैन। अब काम गर्दै जाँदाखेरि कुनै कुनै ठाउँमा हो राम्रो काम गर्नुभयो भने राम्रो प्रशंसा हुन्छ भने कुनै ठाउँमा ए महिलाहरूलाई जम्मा गरेर यस्तो काम गर्ने, टाइम काम गर्ने बेला लस गर्ने भन्ने पनि हुन्छ। त्यो त्यस्तै हो, काम गर्ने क्रममा कतै जस पाइन्छ भने कतै दोष पाइन्छ, त्यस्तै हो सर।
गाह्रो पनि छ।
हजुर,
सामाजिक अभियन्ता हुँदाखेरिका फाइदा के छन् र बेफाइदा के छन्?
त्यस्तो फाइदा त खासै त्यस्तो केही छैन, तर आफूलाई फाइदा भन्दा पनि अब महिलाहरूलाई कसरी अगाडि लैजाने भन्ने एउटा आफ्नो उद्देश्यले हिँडेको मान्छेलाई फाइदा भन्दा पनि त्यो आफ्नो उद्देश्य पुरा होस् भन्ने आफ्नो।
तपाईँ आफ्नो कार्यले चाहिँ सेटिस्फाई हुनुहुन्छ, खुसी हुनुहुन्छ? या मैले यो कार्य गर्दाखेरि अथवा चाहिँ महिलाहरू दिदीबहिनीहरूलाई चाहिँ यहाँसम्म देख्दाखेरि म खुसी छु भन्ने तपाईँले 10 वर्ष लगानी, 5 देखि 10 वर्ष लगानी गर्नुभएको छ, खुसी हुनुभएको छ तपाईँको कार्यले?
हजुर, म खुसी छु, यो काममा म खुसी छु, अझै पनि निरन्तर लाग्ने छु। महिलाहरूलाई कसरी अगाडि लैजाने भन्ने क्रममा म जारी राख्नेछु, क्रम जारी राख्नेछु। म खुसी छु। कहिल्यै जसले जे भने पनि मलाई अब कुनै ठाउँमा गाली पनि भन्यो होला नि, त्यसमा खुसी, म दुखी छैन, खुसी छु। गाली भने पनि मैले केही त्यसमा उपदेश पाउँछु होला त्यो गालीले जस्तो लाग्छ मलाई। अब खुसी छु म।
घर परिवारको सहयोग कतिको छ? किनभने सामाजिक अभियान त भइसकेपछि तपाईँ जानुपर्छ, हिँड्नुपर्छ, यता जानु पऱ्यो, त्यता जानु पऱ्यो, होइन?
हजुर, एकदम।
कस्तो रहन्छ घर परिवारको सहयोग?
हजुर, एनी टाइम हो। एकदम मलाई घर परिवार फ्यामिलीबाट सपोर्ट छ। मेरो श्रीमान, छोराछोरी, बुहारी सबैबाट मलाई सपोर्ट छ। तपाईँले यही काम गर्नुभयो, यही क्षेत्रमा लाग्नुभयो, गर्नुहोस्, अझै राम्रो गर्नुहोस् भन्ने मेरो घर फ्यामिलीबाट पूर्ण सपोर्ट छ।
त्यस्तै सपोर्ट महिला दिदीबहिनीलाई भयो भने पक्कै पनि महिला दिदीबहिनीहरू विकास गर्थ्यो होला।
हजुर, एकदम मलाई जस्तै सपोर्ट हुन पर्यो, अरूले पनि गर्नुहुन्छ जस्तो लाग्छ। मैले अरू अरू घरको दाजुभाइहरू दिदीबहिनीहरूलाई पनि समय दिनुहोस्। अब काम त हामीले नै गर्नुपर्छ घरमा, आफ्नो टाइम आफूले म्यानेज गर्ने हो। दिदीबहिनीलाई पनि त्यही भन्छु, अनि अरू दाजुभाइलाई पनि त्यही भन्छु, भोलि गर्ने काम आजै अलि धेरै समय गरौँ न, हामी नै गर्नुपर्छ। सधैँ सधैँ सामाजिक अभियन्ता भनेर कामै नगरेर घर परिवार चल्दैन, त्यो आफ्नो समय आफैले मिलाउने भनेर मैले सधैँ यही आवाज उठाइरहन्छु।
छरछिमेकीको कस्तो चाहिँ प्रतिक्रिया हुन्छ तपाईँ होइन यस्तो सामाजिक काममा दौडिराख्दाखेरि कस्तो कस्तो प्रतिक्रिया पाउनुहुन्छ उहाँको चाहिँ?
हजुर हजुर, छरछिमेकीबाट पनि त्यस्तो नराम्रो छैन, राम्रै गर्नुभएको छ। महिला भएर तपाईँले यस्तो राम्रो काम गर्नुभएको छ भनेर राम्रै प्रतिक्रिया दिनुहुन्छ।
मैले अघिको एउटा क्वेसनमा चाहिँ मैले त्यो अलि मैले सोचे जस्तो आन्सर पाइनँ। सामाजिक अभियन्ताभित्रका चाहिँ कार्यहरू चाहिँ अलि स्पष्ट खुलाइदिनुहोस् न, के के गर्नुपर्ने हुन्छ कार्य चाहिँ?
सामाजिक अभियन्तामा अब महिलाहरूकै बारेमा भन्नुपर्दा महिलाहरूलाई अगाडि लैजाने, अनि महिलाहरूको बेला बेलामा महिलाहरूसँग अब हामी सहकार्य गर्दै जाने।
के कस्ता कस्ता कार्यमा सहकार्य गर्ने, मतलब चाहिँ सिपमूलक तालिम दिने अथवा के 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 हुन्छ, मलाई अलि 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 खुलाइदिनुहोस् न।
अब हजुर,
अगाडि लाने त मैले त त्यो बुझेँ, अगाडि लाने होइन।
सिपमूलक तालिम। हजुर, सिपमूलक तालिम, अब व्यवसाय बन्न पर्यो, व्यवसाय तालिमहरू, व्यवसायको लागि तालिमहरू, अब आफ्नो आफ्नो ठाउँ अनुसारको ग्रामीण भेग छ हाम्रो यो भीमहात 9वटै वडामा होइन। यसमा अब सबै बजार भेगमा छैनन् महिलाहरू, गाउँ गाउँ ग्रामीण भेगमा छ। त्यस हुनाले त्यो कार्यक्रमलाई अब महिलाहरू सबै व्यापारी उद्यमी छैनन्, अब कृषितिर लागेका महिलाहरू छन्। ती कृषितिर लागेका महिलाहरूलाई हाम्रो नगरपालिकाले गएर त्यहाँ त्यो ठाउँ अनुसारको माटो अनुसारको कस्तो खेती लगाउँदा त्यहाँ खेती हुन्छ, कस्तो त्यहाँ कस्तो खेतीमा हामीले लाभ लिन सकिन्छ। जस्तै अब त भीमहात नगरपालिका हाम्रो यहाँ अदुवा खेतीको एकदम के अरे राम्रो छ, तर भीमहात नगरपालिकाले एउटा कृषिमा पकेट क्षेत्र बनाउन सकेको छैन। यसमा हामीलाई एउटा गुनासो छ, नगरपालिकासँग पनि हामीले यही कुराहरू राखिरहन्छौँ। त्यसैले हामीले एउटा कृषिको लागि पकेट क्षेत्र बनाउनुपर्छ, महिला उद्यमी बन्नको लागि, महिलालाई आर्थिक पाटोमा केही सबल बनाउनको लागि त्यो ठाउँ अनुसारको खेती उत्पादन गर्नुपर्छ भन्ने जस्तो लाग्छ।
पक्कै पनि कृषि र पशुपालनको यो चाहिँ विशेष यसलाई चाहिँ चिनिन्छ भीमहातलाई होइन।
हजुर, एकदम सर।
यहाँ चाहिँ यहाँबाट चाहिँ खसी बोकाहरू बाहिर पनि जाने यो पनि छ, यसलाई चाहिँ यसरी पनि चिन्ने गरेका छन्।
हजुर हजुर सर, हजुर एकदम हो।
तपाईँको चाहना के हो भने कृषिलाई चाहिँ थोरै फोकस गरिदियो भने
फोकस गरिदियो भने हामी महिलाहरू अथवा पुरुषहरू सबै यहाँको कृषकहरूलाई केही कृषि पाटोमा सहज हुने थियो भन्ने लाग्छ सर।
कृषि बाटोमा सहज हुने थियो अथवा चाहिँ विकास हुने थियो।
हजुर, विकास हुने
अन्य विकासका चाहिँ के देख्नु भएको छ तपाईँले चाहिँ कसरी विकास गर्न सकिन्छ? अन्य पनि क्षेत्रमा चाहिँ महिलाले चाहिँ कसरी ल्याउन सकिन्छ?
महिलालाई यही हो ग्रामीण भेगकोलाई अब
ग्रामीण भेगमा पुग्नु भएको छ तपाईँ, त्यहाँका महिलाहरूको अवस्था थाहा छ?
थाहा छ, करिब करिब थाहा छ। अब त्यहाँको महिलाहरूले सिपमूलक भन्दा पनि अब कृषितिरै बढी फोकस गर्नुपर्ने जस्तो लाग्छ मेरो विचारमा। जस्तै त्यहाँ अब अदुवा खेती, बाख्रा पालन, भैँसी पालन होइन, त्यो बाटो नै हामीलाई सहज जस्तो लाग्छ। अनि त्यसकै लागि नगरपालिकाले फोकस गर्नुहुनेछ भन्ने मलाई आशा लाग्छ।
यममाया थापाज्यू, यहाँले चाहिँ समय दिनुभयो, यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी छोटो व्यापारिक विश्राममा जाँदैछौँ, त्यस पश्चात हाम्रो कुराकानीको क्रम चाहिँ निरन्तर नै रहनेछ। तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन I टेलिभिजनमा महिला मफसल महिला आवाज विशेषमा हुनुहुन्छ र अहिले पनि छोटो व्यापारिक विश्राम।
आरोग्यधाम होमियोप्याथिक हस्पिटलमा निको भएका रोग र समस्याहरू: एक हर नचल्ने, मुख बाङ्गो हुने, बोल्न नसक्ने, बात, हाड जोड्ने, नसाका रोगहरू, युरिक एसिड, हड्डी खिएको, नसा च्यापिएको, ढाड दुख्ने, पाइल्स, दिशा गर्न गाह्रो हुने, दिशा गर्दा रगत आउने, मासु पलाएको, फिसर, फिस्टुला, पिनास तथा नाकको एलर्जी, रुगा लागिरहने, दम बढ्ने, हाच्छिउँ आउने, दम रोग, खोकी लागिरहने, कपाल झर्न तुरुन्तै रोक्ने, उमार्ने, लामो बनाउने, छालाका हरेक समस्याहरू, डन्डीफोर, चिलाउने, कालो पोतो आदि, महिनावारी गडबडी तथा स्त्री रोगहरू, टन्सिल, हात खुट्टामा आउने मुसा, पेटका नयाँ तथा पुरानो रोगहरू, ग्यास्ट्रिक, अल्सर, कब्जियत, भोक नलाग्ने, पेट पोल्ने, फुल्ने, अमिलो पानी आउने, मृगौलामा पत्थरी पर्ने जस्ता समस्याहरू आदि। उच्च रक्तचाप, सुगर र थाइरोइड जस्ता समस्या भएमा तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क आरोग्यधाम होमियोप्याथिक हस्पिटल प्राली तथा आरोग्य होमियो फार्मेसी, पोखरा 10 इन्द्रचोक, पोखरा रङ्गशाला नजिकै 24 घण्टा सेवा भइरहने जानकारी गराउँदछौँ।
विगत 12 वर्षदेखि अन्नपूर्ण सुपर मार्केटभित्र रहेको DS hanger and dummy house अब नयाँ उत्साह सहित पन्थीगल्ली सर्वेश्वर मार्ग पन्थीडेरी अगाडिको घर एक तला माथि सुरु गरिएको जानकारी सम्पूर्ण ग्राहक वर्गमा गराउँदछौँ। हामी कहाँ ह्याङ्गर, च्यानल डमी, ब्राकेट, लुगा stand dummy, full dummy, half dummy, baby ladies पाइनुका साथै सम्पूर्ण पसल डेकोरेसनका सामानहरू पाइन्छ। साथै नयाँ पुराना पसल डेकोरेसन गर्नु परेमा हामीलाई सम्झिनुहोस्। फिटिङ सम्बन्धी काम हामीबाटै हुन्छ। सम्पर्क DS hanger and dummy house, Sarveshwar मार्ग, पन्थीगल्ली, पोखरा। Phone number 061 530 496, mobile number 9856029842, 9846203080। Proprietor Deepak Prasad Sharma.
जतिसुकै पुरानो रोगहरू भए पनि हामी त्यसको सफल उपचार गर्नेछौँ। पञ्चम आयुर्वेद क्लिनिक प्राली, इन्द्रचोक, पोखरा। हामी कहाँ क्षार सूत्र विधिद्वारा नदोहोरिने गरी पाइल्स, फिसर, फिस्टुला रोगको सफल उपचार गरिन्छ। साथै पिनास तथा नाक सम्बन्धी विभिन्न एलर्जी, नाक बन्द हुने, दम बढ्ने जस्ता समस्याको पूर्ण उपचार गरिन्छ। बाथ रोग, जोड्ने दुख्ने, सुनिने र झमझमाउने, नसा च्यापिएको, ढाड दुख्ने, प्यारालाइसिस तथा नसा सम्बन्धी रोगहरू, पेट रोग तथा स्त्री रोग सम्बन्धी सम्पूर्ण उपचार दक्ष तथा अनुभवी विशेषज्ञ डाक्टरहरूबाट गरिन्छ। प्रत्येक महिना काठमाडौँबाट डाक्टर आउने जानकारी गराउँदछौँ। रोग नपालौँ, समयमै उपचार गरौँ। सम्पर्क पञ्चम आयुर्वेद क्लिनिक प्राली, इन्द्रचोक, पोखरा। फोन नम्बर 061 432 242, 9856070177, 9856070177।
लेखनाथको मुटु तालचोकमा अवस्थित B&B fresh house Kasturi mini मार्केटमा रहेको हाम्रा सम्पूर्ण ग्राहक तथा शुभचिन्तकहरूमा जानकारी गराउँदछौँ। हामी कहाँ शुद्ध ताजा लोकल खसी, बोका, कुखुराको मासु, अन्डा, बटाईको मासु, बटाईको अन्डा, ससेज खुद्रा तथा होलसेल मूल्यमा बिक्री गरिन्छ। साथै पशुपक्षीको दाना पनि बिक्री गरिन्छ। ग्राहक वर्गको सहजताको लागि होम डेलिभरीको समेत व्यवस्था रहेको जानकारी गराउँदछौँ। सम्पर्क B&B fresh house, Pokhara 27, Talchowk, Kasturi mini market. Mobile number 9818168848, 9827120370। Proprietor Prembahadur Bhujel. शाखा कार्यालय न्यू प्रतीक फ्रेस हाउस, पोखरा 30, तावाको मुख।
पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा, नेपाली काङ्ग्रेस पार्टी कार्यालयसँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा, कास्की। Mobile number 9846032154।
यसलाई। एउटा मेरो मन छ, सिँगार्छु म यसलाई। उसले भनोस् तिमी जुन हौ, तिमी फुल हौ, तिमी नै माया।
Bindeshwari Home Center and Furniture, furniture for all.
पुनः स्वागत छ। यो छोटो व्यापारिक विश्राम पश्चात हामी कुराकानीको क्रममा छौँ र निरन्तर कुराकानी हामी यहाँ समक्ष राख्दैछौँ। हामीसँग हुनुहुन्छ, हामी आज भीमातमा छौँ अथवा चाहिँ तनहुँको भीमात बजारमा पुगेका छौँ। यहाँका महिलाहरूका कुराकानी राख्दैछौँ, कसरी विकास हुँदैछ त। राष्ट्रपति त हामीले महिला पायौँ, तर अब के भीमात बजारमा चाहिँ त्यही लेभलका मान्छेहरू अथवा चाहिँ जन्मिन्छन् अथवा चाहिँ नेतृत्व जन्मिन्छ कि जन्मिँदैन, यही विषयमा आफ्नो मुखारबिन्दुबाट कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ जनप्रतिनिधि, आज महिला जनप्रतिनिधि हुनुहुन्छ। म उहाँसँग कुराकानी जोड्न चाहन्छु। मसँग हुनुहुन्छ सीता कुमालजी, स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
हजुर,
जनप्रतिनिधि हुनुहुन्छ,
हजुर
महिलाको प्रतिनिधि गर्दै हुनुहुन्छ, कतिको गाह्रो हुँदो रहेछ, कस्ता कस्ता समस्या हुन्छन् महिलाहरूका?
हजुर। अब गाह्रो त बेसरी नै गाह्रो भयो। अब सुरु सुरुमा नगरेको, पहिला थाहा नभएको, पछि ठुलो भएपछि गर्नुपर्छ, लाग्नुपर्छ, समस्या गर्नुपर्छ, महिला भएर महिलाको नेतृत्व गर्नुपर्छ भनेर हिँड्दाखेरि सुरु सुरुमा त गाह्रै भयो, अहिले त सहजीकरणै छ।
जनप्रतिनिधि निधि भइसके पश्चात के कति समस्या देख्नुभयो महिलाहरूका, के के छन् समस्या तपाईँको वडामा चाहिँ?
हजुर। महिलाहरू धेरै पीडित छन्। महिलाहरू श्रीमानको कुटाइ खाएर बस्ने, श्रीमानको महिला हिंसा अझै छ, श्रीमानहरू रक्सी खाएर आउने, श्रीमतीहरूलाई कुट्ने, त्यसमा हामीहरूले त अब त्यस्तो दिएर बस्न सकिँदैन।
महिला हिंसा अझै पनि छ? त्यस्तो समस्यालाई तपाईँले कसरी सहजीकरण गर्नुहुन्छ अथवा चाहिँ कसरी न्याय दिनुहुन्छ?
त्यस्तो अब दिदीबहिनीहरूलाई हामी धेरै कुरा बुझिरहेका छौँ। तपाईँहरूको समस्या आयो भन्नुहोस्, हामीहरूलाई भन्नुहोस्, हामी सहजीकरण गर्छौँ। अहिले वडा कार्यालय छ, निवेदन हाल्न वडा कार्यालय छ, अब आमा समूहहरू छ गाउँ गाउँमा। अब हामीले अब गाउँको कुरा, फ्यामिलीभित्रको कुरा हामी समाजमै मिलाउँछौँ। हामीलाई सुनाउनुहोस्, हामीले तपाईँहरूको समस्या समाधान गर्छौँ भनेर नै लागिरहेछौँ।
आउनुहुन्छ महिला दिदीबहिनीहरू चाहिँ खुलस्त मनले सहज तरिकाले आउनुहुन्छ तपाईँको?
आउनुहुन्छ, भन्नुहुन्छ यस्तो पर्यो, यस्तो समस्या पर्यो, ल न के गर्ने हो भनेर भन्नुहुन्छ दिदीबहिनीहरूले।
के कारणले होला जस्तो लाग्छ तपाईँलाई कि महिला दिदीबहिनीहरू सधैँ अन्यायमा पर्ने अथवा चाहिँ महिला हिंसामा पर्ने, के कारणले होला?
यो एउटा त अशिक्षाकै कारण हो। अब ग्रामीण भेगका महिला दिदीबहिनीहरू अब सबै पहिल्यै पुरानै रीतिरिवाज गरेर बस्ने, पहिलाकै सासू ससुराले जे जे काम गरेछ, घाँस काट्ने, मेलापात गर्ने, त्यही नै बुहारीहरूमा पनि त्यही चलन गयो कि अब यस्तो गरौँ, यो नयाँ नयाँ सिलाइ कटिङहरू गरौँ, यस्तो उद्यमी तालिमहरू गरौँ भन्ने सोचाइतिरै भएन। पहिला पहिला जस्तो जस्तो काम गरेछ सासू ससुराले, अहिले पछि पनि त्यही अनुसार गर्ने भन्ने, अनि हामीले यस्तो गर्नु हुँदैन। अब महिला दिदीबहिनीहरू अब उठ्नुपर्छ, हिँड्नुपर्छ। अब पुरुषहरूले गर्दा पुरुषहरूको उसमा हामी बस्नुहुन्न भनेर अब हामी आवाज उठाइरहेका छौँ। अब
पुरुषको दबावमा बस्नुहुन्न अथवा चाहिँ हामीले अन्याय सहेर बस्नुहुन्न भन्ने चाहिँ तपाईँको अहिलेको चाहिँ नारा, त्यो नाराले कतिको चाहिँ प्रभावकारी गरेको?
हजुर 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 एकदम हो। अब बुझ्नेले त अब ठिकै बुझिरहेछ, हो गर्नुपर्छ, हुनुपर्छ। अब हामी सधैँ अन्यायमा पर्नु हुँदैन, हामी पनि अब यसरी नै हिँड्नुपर्छ भन्ने बुझ्नेले त बुझेको छ, अब नबुझ्ने त त्यही नै हो।
सहयोग कति गर्छन् महिला दिदीबहिनीहरूले तपाईँलाई चाहिँ होइन?
गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ। अब मिटिङहरूमा यस्तो यस्तो आज यस्तो प्रोग्राम छ है, ल आउनु पऱ्यो भन्यो भने सबै महिला दिदीबहिनीहरू सबै उपस्थित हुनुहुन्छ। त्यही नै खुसी लाग्छ।
तपाईँको वडामा चाहिँ अब कसरी विकास गर्न सकिन्छ महिलाको, के सोच्नु भएको छ तपाईँले? के सोच्नु भएको छ आगामी दिनमा चाहिँ यो यो गर्न पायो भने चाहिँ महिला दिदीबहिनीहरू चाहिँ हिंसामा पर्थेनन् होला होइन, यो गर्न पायो भने सहज हुन्थ्यो भन्ने केही सोच्नु भएको छ तपाईँले?
हजुर। त्यही हो, महिला दिदीबहिनीहरूलाई अब नगरबाट वडाबाट आएको सेवा सुविधाहरू हुन्छ नि, तालिमहरू हुन्छ, नगरले तालिम दिइरहेको हुन्छ, त्यसमा जाऊँ महिला दिदीबहिनीहरू तालिम गरौँ, उद्यमी बनाऊँ, अब आफ्नो लागि आफै नै केही गरौँ, आफ्नो खुट्टामा उभियौँ।
त्यो तालिमले साँच्चै प्रभावकारी भयो अथवा चाहिँ त्यो तालिम लिइसकेपछि साँच्चै उनीहरू केही उहाँहरूले चाहिँ केही प्रगति गरे कि जस्ताको त्यस्तै हो, तालिम दिने र आउने जाने अनि त्यो त्यत्तिकै रहने हो, के छ खास?
तालिम त अब सहभागी त हुने तालिममा, त्यो तालिमको त्यो सदुपयोग चाहिँ नगर्ने कि नगर्ने त्यत्तिकै।
महिला जनप्रतिनिधि भइसके पश्चात होइन, एक वर्ष त अलमलमा पर्यो, हाम्रो काम के हो कस्तो हो भन्ने कुराकानी है।
हजुर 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 हजुर
अहिले सहज भएको छ,
हजुर एकदम।
अहिले थाहा छ मतलब हाम्रो काम यो हो भन्ने कुराकानी।
हजुर थाहा छ।
अध्यक्षज्यूको कस्तो सहयोग रहन्छ?
अध्यक्षज्यूको उपस्थिति नहुँदाखेरि अब हामीलाई कार्यभार दिनुहुन्छ। अध्यक्षज्यू अब बिरामी पर्दा कतै जानु पर्दा अब निमित्त वडा अध्यक्ष भनेर हामीलाई कार्यवाहक अध्यक्ष भनेर दिनुहुन्छ। अब त्यहाँ अफिसमा बस्न पाइन्छ। अब त्यही हो, खुसी लाग्छ।
अफिसमा बस्न पाइया छ?
हजुर हजुर, सबै जनताको सेवा गर्न पाइन्छ। अब कुरा नि बुझिन्छ त्यहाँ आउँदा, त्यहाँ बस्दाखेरि अब सबै जनतालाई कुरा बुझाउन पाइने, त्यहाँ बस्न कार्यवाहक भएर बस्दाखेरि अरू छुट्टै अनुभव हुने।
तपाईँको अघि चाहिँ तपाईँले एउटा कुरा जोड्नु भएको थियो, मलाई बडा सोध्न मन लाग्यो। 21औं शताब्दी अर्थात् चाहिँ अहिले चाहिँ होइन यो डिजिटल युग रहेको छ, यो टाइममा पनि मान्छेहरू शिक्षा त सबैले नर्मली लिएकै छन्, पाएका पनि छन् होइन, केही कदाचित बाँकी रहेका भए पनि, तर अहिलेको समय पनि के अरे नारी अथवा चाहिँ महिला दिदीबहिनीहरू चाहिँ हामी कुटिए हामी यो भनेर चाहिँ यस्तो केसहरू अहिले पनि आइराखेको छ तपाईँको वडामा?
हजुर हजुर हजुर। आउँछ गाउँ गाउँमा, गाउँको महिलाले अशिक्षित पुरुषहरूले त्यस्तो गर्यो भने महिलाहरूलाई त्यस्तो समस्या भइरहेको हुन्छ।
कानुनी कारबाहीहरू चाहिँ त्यो अगाडि बढाउनुहुन्छ कि बढाउनुहुन्न के?
कानुनी कारबाही हुन्छ, पुलिस केसहरू गरिन्छ, लान्छ, फेरि पछि कुनै कुनै सुध्रिन्छ, कुनै चाहिँ त्यस्तै नै हुन्छ प्रायः जसो।
केही मान्छेहरू चाहिँ सुधार भएका छन्,
कुनै कुनै सुधार भएका छन्, कुनै चाहिँ त्यही नै छ।
कुनै चाहिँ त्यही किसिमको होइन उनीहरूको बानी चाहिँ सुध्रिन।
हजुर, बानी चाहिँ कसैको सुध्रेको छैन, कसैको सुध्रेको छैन।
के छ आगामी योजना के छ तपाईँको चाहिँ अब? किनभने जनप्रतिनिधि भइसकेपछि धेरै कुराहरू बुझिसक्नुभयो, धेरै पीडाहरू महिलाको बुझिसक्नुभयो, के छ आगामी यात्रा के गर्ने सोचमा हुनुहुन्छ?
हजुर।
राजनीतिक यात्रा अगाडि बढाउने हो कि अथवा चाहिँ के छ तपाईँको प्लान?
अब यही राजनीतिमै लागियो, अब यसमै अगाडि बढ्ने, अब जनताको सेवा गर्ने, यसमै पछिसम्म यसमै रहिरहने मात्र।
महिला दिदीबहिनीहरूको लागि जो आर्थिक आउँछ बजेट छुट्टिन्छ, त्यो सही सदुपयोग भएको छ तपाईँको विचारमा?
हजुर
तपाईँले चाहिँ देख्नु भएको छ सही सदुपयोग भएको?
हजुर, भएको छ। महिलाहरूलाई, महिलाहरूको विकासको लागि महिलाहरूलाई के गर्नुपर्छ भनेर नगरबाट वडाबाट आएको योजना बजेटहरू चाहिँ सदुपयोग भएको छ।
ग्रामीण क्षेत्रका चाहिँ महिलाहरूले पनि त्यहाँ पहुँच छ, उहाँहरूको पहुँच भएको छ?
हजुर, पाएको छ। हामी टोल टोलमा पुगेर वडा वडा टोल टोलमा टोल समिति गठनहरू गरेर, महिला समितिहरू गठन गरेर, महिला सङ्घहरू गठन गरेर त्यहाँ धेरै कुरा गरिन्छ।
त्यो महिला समिति गठन गरे पश्चात त्यो महिला समितिको चाहिँ काम चाहिँ के के हुँदो रहेछ?
महिला समितिको काम अब महिला समिति गठन गरेपछि त्यो महिला त्यो समूहमा अब त्यो महिलाहरूको रेखदेख गर्ने, ह्यान्डलिङ गर्ने, केही समस्या पर्छ कसलाई त्यो सबै रेखदेख गर्ने, अब त्यो समाज सुधार्ने, राम्रो गर्दै जाने, त्यही हो।
सुधार गरे ती समितिले, ती जति पनि तपाईँले गठन गर्नुभयो तिनीहरूले चाहिँ सुधार गरेका छन्,
हजुर हजुर
प्रभावकारी भएको छ अहिले?
हजुर हजुर भएको छ।
के भन्न चाहनुहुन्छ महिलाहरूलाई चाहिँ विकासका लागि, महिलाको आर्थिक विकासका लागि, महिलाको चाहिँ शैक्षिक विकासका लागि होइन? मैले अघि पनि दुई तिनजना म्याडमहरूसँग अथवा महिलाहरूसँग मैले कुरा राखेँ होइन, शैक्षिक अवस्था कमजोर छ, आर्थिक अवस्था कमजोर छ होइन, चासोै देखाउँदैनन् भन्ने कुराहरू पनि आए।
हजुर हजुर।
तपाईँले के भेटाउनु भयो यो बिचमा?
अब महिलाहरू त्यही त नि, अब यस्तै भइरहेछ त नि। अब अलि बुझ्ने त अलि धेरै कुरा बुझ्ने, नबुझ्ने त ग्रामीण भेगकै महिलाहरू अलि पछाडि परेको। अब तिनीहरूलाई अब गर्नुपर्छ, यस्तो गर्नुपर्छ, हिँड्नुपर्छ, अगाडि बढ्नुपर्छ, हामी सधैँ यसरी बस्नु भएन भनेर तिनीहरूलाई नै अब आवाज उठाइरहने, त्यही नै गरिरहने।
जनचेतनामूलक कार्यक्रमहरू लानु भएको छ?
हजुर हजुर।
जनचेतनामूलक कार्यक्रमहरू?
जनचेतनामूलक कार्यक्रमहरू हुन्छ वडातिर, वडाबाट आएको, नगरबाट आएको कार्यक्रमहरू हामी जनप्रतिनिधि भएर टोल टोलमा सूचना प्रवाह गरेर सबै कार्यक्रमहरू भइरहेछ।
यहाँलाई धन्यवाद दिन चाहन्छु, यहाँले समय दिनुभयो, आफ्नो विचार व्यक्त गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
मसँग हुनुहुन्छ जनप्रतिनिधि तथा उद्यमी महिला हुनुहुन्छ, म उहाँका कुरा राख्न चाहन्छु, कसरी उद्यमी क्षेत्र अगाडि बढ्दैछ अथवा चाहिँ जनप्रतिनिधिका काम कार्यहरू के के छन्, यी कुराकानी म राख्न चाहन्छु। मसँग हुनुहुन्छ दिना गोतामीजी हुनुहुन्छ, स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
धन्यवाद। हजुर।
महिला उद्यमीकै कुरा जोड्न चाहन्छु, कस्तो छ महिलाको अहिलेको चाहिँ उद्यम क्षेत्र अथवा चाहिँ आर्थिक क्षेत्रमा चाहिँ कस्तो देख्नु भएको छ तपाईँले भीमनाथ नगरपालिका?
हजुर। भीमनाथ नगरपालिकाको हकमा कुरा गर्नुपर्दा विगतका दिनहरूमा भन्दा अहिले चाहिँ महिलाहरू पनि अलिकति आफ्नो खुट्टामा उभिनुपर्छ र केही उद्यमी गर्नुपर्छ भन्ने चाहिँ सचेतना भएको छ। अहिले चाहिँ राम्रो नै भन्नुपर्छ, किनकि विगतको तुलनामा, विगत 3-4 वर्ष अगाडिको तुलनामा
अहिले चाहिँ केही सहज, केही विकास भएको तपाईँले पाउनु भएको छ।
हजुर।
8 जना मात्र उद्यमी भन्ने कुरा सुनियो, कति हुनुपर्ने थियो अहिलेसम्म?
होइन, त्यो काउन्ट भएको छैन होइन। अब प्रत्येक वडा वडामा नै हुनुहुन्छ, 8 जना मात्र होइन, त्यो गलत तथ्याङ्क हो। हामीले अस्ति मात्रै तनहुँको महिला उद्यमी तनहुँको एउटा कार्यक्रममा गएका थियौँ, आयोजनामा रहेको एउटा कार्यक्रममा गएको थियौँ। त्यति बेला हामीले व्यवसाय दर्ता गरेको छुट्नु एउटा टोलबाट मात्र त्यति हो क्या खास चाहिँ। अब म पनि त्यहाँ इन्भल्भ भएको कारणले गर्दा एउटा टोलबाट त्यति हो। भीमनाथ नगरपालिका वार्ड नम्बर 6 मा कडाई होइन, चप्पल बनाउने अनि अचार लगायतका धेरै व्यवसायहरू छन् र दर्ता पनि भएका छन्, जस्तै बङ्गुर पालन होइन। अब हाम्रो यहाँको विशेष गरेर अझै यामाया दिदी हुनुहुन्छ भीमनाथ 3 को, उहाँ विगत धेरै लामो समयदेखि नै व्यवसाय गर्नुभएको बङ्गुर पालन सम्बन्धी धन अचार दिदी होइन, त अचार बनाउने दिदी हुनुहुन्छ धनु राणा, उहाँहरू विगत पहिलादेखिको हो र अहिले पनि उहाँहरूको सिको सिकेर धेरैजना चाहिँ प्रभावित हुनुभएको छ र अहिले 8 जना मात्रै होइन, धेरैजना हुनुहुन्छ, लगभग 50-60 जना हुनुहुन्छ।
के विकास भएको छ?
हजुर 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 हजुर
50-60 जना चाहिँ तपाईँको नजरमा होइन, त्यो तपाईँले देख्नुभयो है। र ठिक छ, विकास हुँदै जाओस्, यही म शुभकामना दिन चाहन्छु।
हजुर।
अहिले चाहिँ भीमादमा महिलाहरूको मुख्य समस्याहरू के के छन्? जनप्रतिनिधि भएको आधारमा तपाईँले के के देख्नु भएको छ?
म एउटा भीमनाथ नगरपालिकाको बोर्ड सदस्य हो। त्यसमा रहेर हाम्रो महिलाहरूको अवस्था चित्रण गर्दा अथवा हेर्दा विशेष गरेर पहिलाको तुलनामा अलिकति शिक्षामा पनि अगाडि होइन, सचेतना कार्यक्रमहरूमा पनि अगाडि भएको अवस्था छ। जस्तै अब यहाँ घरेलु हिंसा सम्बन्धी कार्य विशेष विगतमा घरेलु हिंसा सम्बन्धी म एउटा भीमनाथ नगरपालिकाको यो न्यायिक समितिमा पनि रहेर काम गर्छु क्या। त्यति बेला चाहिँ अब विगतको तुलनामा यो घरेलु हिंसाहरू विशेष गरेर होइन, अब यो
अहिले न्यूनीकरण भएको अवस्था छ या चाहिँ बढेको अवस्था छ?
अलि न्यूनीकरण भन्नाले पनि त्यो सम्बन्धी चाहिँ पहिलाको तुलनामा अहिले अलि त्यो न्याय लिनको लागि अलिक कम आउनु भएको छ के।
किन होला?
त्यो चाहिँ अलिकति सचेतना भयो कि जस्तो महसुस भएको क्या हामीलाई। अब यहाँ महिलाहरू नारी दिवसहरू होइन, महिलाको क्षेत्रमा पनि धेरै राज्यले होइन, सरकारी स्थानीय तहले पनि लगानी गरेको छ। अनि त्यसमा रहेर हामी काम पनि गर्छौँ होइन। हामी न्याय नपाउने पीडित दिदीबहिनीहरूको लागि भनेर हामीले आर्थिक वर्ष अहिले पनि र गत आर्थिक वर्षमा पनि हामीले पैसाहरू छुट्याएका थियौँ, जुन हिंसामा परेको र पीडितहरूको लागि नगरपालिकाले नै त्यो खर्च गर्ने भनेर हामीले त्यो बजेटहरू पनि छुट्याएका थियौँ।
म क्लियर कहाँ भएन भने तपाईँको विचार उसमा चाहिँ कुरामा जस्तै भन्नुभयो अहिले न्याय लिनका लागि कम आउँछन् भन्नुभयो, अथवा चाहिँ अन्यायमा परेका छन् तर न्याय लिन कम आउने, खुल्न नसकेका हुन् कि, अथवा चाहिँ अहिले न्यूनीकरण भएर चाहिँ मान्छेहरू चाहिँ अन्यायमा नपरेका हुन्, यो क्लियर गरिदिनुहोस् त।
हजुर। मलाई चाहिँ के लाग्छ भने हामी अहिले यो स्थानीय सरकार भइसकेपछि हाम्रो वडामा दलित महिला सदस्यहरू हुनुहुन्छ होइन, अनि हाम्रो जनजातिबाट हुनुहुन्छ, अनि त्यो महिला सदस्यहरू हुनुहुन्छ।
भिमादमा
विशेष गरेर महिलाहरूको कुरा गर्नुपर्दा उहाँहरूको काम नै टोल टोलमा गएर समाजसेवा गर्नु भनेकै महिलाहरूमालाई होइन समस्या परेको अनुगमन गर्ने अनि त्यो न्यायिक ठाउँसम्म पुर्याउनु उहाँहरूको काम हो नि त। त्यसैले उहाँहरू हाम्रो प्रत्येक वडामा दलित महिलाहरू हुनुहुन्छ, उहाँहरूले दलितको समस्याको समाधान गर्नुभएको छ आफ्नो तर्फबाट, अनि आफूले नसकेको नगरसम्म ल्याउने काम गर्नुभएको छ। त्यसरी पनि उहाँहरूले अलिकति हाम्रो समुदायमा होइन हिंसा त थियो, त्यसबाट पनि अलिकति न्यूनीकरण भयो कि उहाँहरू अवसर नपाएर कुन ठाउँमा आफ्नो समस्या राख्ने हो भनेर आउन भन्दा पनि उहाँहरूले आफैले निराकरण गर्नुभयो कि जस्तो पनि लाग्ने हो क्या हामीले ती
पक्कै पनि हेर्नु पर्दा। वडा वडाका प्रतिनिधिहरूले पनि राम्रो काम गरेको तपाईँको आन्सर हेरेर।
हजुर हजुर हजुर, दलित महिलाहरू हुनुहुन्छ होइन। अब हाम्रो कार्यपालिकाकै बोर्ड सदस्यमा नि अब जस्तै अल्पसङ्ख्यादेखि लिएर महिलाहरूको होइन, उहाँहरूको काम भनेकै आफ्नो टोलमा भएको हिंसामा परेका दिदीबहिनीहरूलाई उद्धार गर्नु हो, सकेसम्म समाधान गर्ने हो, त्यही निरूपण गर्ने हो होइन। उहाँहरूले नसकेको अवस्थामा यो ठाउँसम्म आऊ है भनेर देखाउने काम उहाँहरूको। त्यसैले उहाँहरूले आफैहरूले त्यो निरूपण गर्नुभएको हो कि विशेष गरेर पहिलाको जुन हामी जब जनप्रतिनिधि हुँदा पहिला जति आउँथ्यो नि टोल टोलबाटै होइन, अब नौवटा वडा छ, त्यहाँबाट धेरै धुइरो लाग्थ्यो क्या न्याय पाउने घरेलु हिंसा, जस्तै श्रीमानले कुटेको होइन, बुहारी पहिला गएको, पहिला भन्दा अर्को बिहे गरेको, सम्पर्कविहीन भएको होइन, अनि अनाथ बालबालिकाको समस्यामा कसरी नगरपालिकाले
अर्को
उचित शिक्षा दीक्षा दिने लगायतका कुराहरू गर्नको लागि त्यस्तो समस्याहरू आउँथ्यो कि अपाङ्गता सम्बन्धी, यो छुवाछुत सम्बन्धी होइन।
पहिला चाहिँ त्यो थियो,
पहिलाको तुलनामा अहिले चाहिँ अलिक कम भएको जस्तो लाग्छ, किनकि हामीले चाहिँ विशेष गरेर हामी हाम्रो टोलबाट यही महिलाहरूको समस्याको समाधान अलि बढेको छ महसुस भएको छ हामीलाई।
यसको अर्थ यो हो कि जनचेतनाको स्तर चाहिँ अहिले बढेको छ। महिला दलित महिलाहरूको चाहिँ अवस्था कस्तो छ? तपाईँले भन्नुभयो प्रतिनिधिहरू हुनुहुन्छ भनेर।
म एउटा दलित महिला सदस्य पनि, बोर्ड सदस्य पनि भएको कारणले गर्दा हामीले नगरपालिकाबाट दिन मिल्ने जति विधि र विधानअनुसार होइन, दलित महिलाहरूको लागि, दलित समुदायको लागि हामीले विभिन्न कार्यक्रमहरू गरेर पनि सचेतना, जस्तै उत्कृष्ट सरसफाइमा पुरस्कार गर्ने होइन। अनि त्यसमाथि म दलित महिलाको मात्रै काम नगरेर, दलित समुदायको मात्रै काम नगरेर म एउटा अपाङ्गता भएको क्षेत्रमा पनि जिम्मेवारी, शाखा संयोजक भएर जिम्मेवारी लिइरहँदा होइन, अब हामीले अपाङ्गताको क्षेत्रमा, दलित समुदायको क्षेत्रमा हामीले सचेतना कार्यक्रम, व्यावसायिक सिप तालिम होइन, यस्तो यस्तो कार्यक्रमहरू गर्छौँ कि हामीले।
महिला, म थोरै कुराकानी दलित महिलाकै जोड्न चाहन्छु। दलित महिलाको अहिलेको आर्थिक अवस्था र शैक्षिक अवस्था कस्तो छ भीमहाटमा?
हजुर, हामीले गत वर्षमा पनि शैक्षिक अवस्था, घरमा बसेको अवस्था छैन अहिले कुनै पनि बालबालिकाहरू आर्थिक अवस्था कमजोरको कारणले, घरायसी को कारणले, सचेतनाको अभावको कारणले घरबाट भित्र बसेको अवस्था छैन क्या अहिले। ठिकै छ। पहिला जुन हामीले भोगिन्थ्यो होइन, त्यसको तुलनामा चाहिँ अहिले छैन।
राजनीतिमा अथवा चाहिँ सामाजिक अभियानमा चाहिँ कतिको सहभागिता छ दलित महिलाहरूको?
हामीले
कति पाउनु भयो?
अहिले चाहिँ छ। जस्तै अब मेरो आफ्नो उदाहरण दिन चाहन्छु मैले। म 2059 सालमा लाइसेन्स लिएर बसेको मान्छे हो कि। म एउटा दलित समुदायको महिला, हातमा अध्यापन अनुमति पत्र, निमाविको लाइसेन्स लिएर बसेको मान्छे म। म अहिले 72, अहिले 74 सालबाट पो अहिले म जनप्रतिनिधि भएको त। अहिलेसम्म त मैले अवसरै नपाएको कि। म 10 महिने शिक्षक तालिम गरेँ, अनि पूर्व सेवाकालीन तालिम भन्ने हुन्थ्यो, गरिब दलित पिछडा वर्गलाई भनेर सरकारले दिएको थियो। 61 सालमा तालिम ल्यायो। अनि मैले त्यति बेला अध्यापन अनुमति पत्र नि छ भनिसकेँ होइन।
बुझेँ।
यो लिएर पनि मैले जहाँ जाँदा नि, जहाँ जुन परीक्षामा सम्मिलित हुन्थेँ नि, त्यो के अरे उसको अध्यापनको लागि, त्यहाँ वैकल्पिकमा आउँथेँ, अन्तर्वार्तामा जान्थेँ, अनि त्यसपछि असफल हुन्थेँ क्या। अनि मैले चाहिँ त्यति बेला चाहिँ हामीले अवसर नपाएको महसुस हुन्थ्यो कि हाम्रो पालामा चाहिँ। तर अहिले चाहिँ मेरो उमेरका लगभग 35 कटेका मेरो उमेरका हाम्रो समुदायका जुन सर्टिफिकेट लिएर बस्नु भएको छ, लाइसेन्सहरू लिएर बस्नु भएको छ, उहाँहरूले हाम्रो समुदायको व्यक्तिहरूले जागिर चाहिँ खानुभएको छ कि। म एउटा शिक्षा समितिमा पनि छु। अहिले चाहिँ हाम्रो
तपाईँको आन्सर के हो? दलित महिलाहरू अथवा चाहिँ त्यो समुदायहरू चाहिँ अवसरबाट वञ्चित भएका हुन् भन्नु खोज्नु भएको हो?
हो, पहिला चाहिँ थियो, अहिले चाहिँ त्यो छैन भन्ने जस्तो लाग्छ कि। अहिले चाहिँ अब जस्तै हामीले प्रत्येक, मैले अघि नै भनिसकेँ होइन, प्रत्येक वर्षमा दलित समुदायलाई हजुर हजुर काम गर्न सक्छ, अवसर दिनुपर्छ भन्ने लाग्छ कि।
त्यो त अवसर पायो भने सबै महिला नारीहरू, दलित अथवा अल्पसङ्ख्यक जसले पनि अवसर पायो भने काम गर्न सक्छ।
अहिले हामी यहाँ छौँ होइन, अहिले हाम्रो समुदायलाई वर्षमा 10 लाखदेखि 12 लाखसम्म हाम्रो दलित लक्षित कार्यक्रमहरू हुन्छ क्या। सिप तालिम, पोहोर हामीले अब बङ्गुर पालन तालिमहरू दियौँ, अनि जातीय सहिष्णुता सम्बन्धी प्रत्येक वडामा कार्यक्रमहरू दियौँ। अनि त्यसरी नै अब हाम्रो नगरपालिकाको हकमा कुरा गर्नुपर्दा त्यहाँ कर्मचारीहरू होइन कम्तीमा त 30देखि 35 जना हाम्रो समुदायबाट हुनुहुन्छ कि, जुन पहिला हामी अवसरबाट वञ्चित थियौँ, अहिले चाहिँ हामी आइसकेपछि होइन हाम्रो अधिकारहरू हामी माग्न खोज्न जाने हो कि उहाँहरूले प्रदान गरे हो थाहा छैन, तर हाम्रो जुन विगतमा भन्दा अहिले चाहिँ देख्न र हेर्न मिल्दा देख्दाखेरि होइन, हेर्दा पनि सरसर्ती हेर्न सकिन्छ कि हाम्रो समुदाय अलिकति पहिलाको तुलनामा अहिले अलि अगाडि छ, अगाडि त होइन तर पनि पछि पछि छ चाहिँ भन्न चाहन्छु क्या मैले।
जे होस्, केही समयले गर्दाखेरि थोरै चाहिँ विकास भएको छ होइन, अवसर पाएको छ होइन।
हजुर हजुर हजुर
यस्तै अवसर भयो भने पक्कै पनि महिला दिदीबहिनीहरूले चाहिँ त्यो समुदायले पनि विकास गर्छ भन्ने यहाँको चाहिँ आन्सर रहेको छ।
हजुर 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 हजुर। अब हामी यो जुन महिला, विशेष गरेर हजुरले महिला उद्यमी सम्बन्धी कुराहरू जोड्नु भएको छ नि, महिलाहरूको अवस्थाको बारेमा, जुन अब हामीले यहाँबाट झिलिङ्गा तालिमहरू होइन, अब आर्थिक आर्जन हुने खालको कार्यक्रमहरू धेरै नै लागू गरेका छौँ। जसमा अब हामीले एउटा नगर स्तरीय महिलाहरूको सङ्गठन पनि अब तत्कालै खोल्दैछौँ। अनि हामी एक वर्ष
होइन, मलाई एउटा कुरा अचम्म के लाग्छ भने हामी तालिम लिन्छौँ, तालिम लिन्छौँ, तालिम लिन्छौँ, तालिम लिन्छौँ, तर त्यो प्रभावकारी हुन्छ कि हुँदैन, त्यो सही ठाउँमा सदुपयोग हुन्छ कि हुँदैन, यो बडा महत्त्वपूर्ण कुरा हो कि तपाईँले दिएको तालिम अथवा चाहिँ ती समुदायलाई, ती दिदीबहिनीलाई दिएको तालिमले प्रभावकारी भयो कि भएन, ऊ चाहिँ उहाँ चाहिँ आफ्नो त्यो तालिम लिइसके पश्चात कमाएर खान सक्ने भयो कि भएन, यो महत्त्वपूर्ण कुरा हो।
हो।
छन् कि छैन, यो महत्त्वपूर्ण कुरा हो। कस्तो छ देख्नु भएको छ?
यसमा हामी हो यसमा अनुगमनमा हजुर हजुर हजुर
भाषण तपाईँले दिएको तालिम, तपाईँले त्यो बजेट छुट्याउँछु भन्नुभयो, त्यो बजेट कहाँ जान्छ अनि त्यो बजेटले तालिम दिइसकेपछि त्यो रिटर्न आउँछ?
हो, हामीले यो अनुगमन पनि अनुगमन समिति पनि गठन छ भिमातमा। उहाँहरूले गरेको जस्तै यहाँ चप्पल बनाउने तालिम दिएको हो कि हामीले गत वर्षमा हाम्रो दलित समुदायमा उहाँहरू 6 जना 7 जना, हामीले जम्मा 15 जनालाई तालिम दिएको हो।
बनाए त 15 जना मध्येमा 5 जनाले पनि बनाए?
अहिले हेर्न सक्नुहुन्छ, व्यवसाय हेर्न सक्नुहुन्छ, अहिले हजुर जान सक्नुहुन्छ, अनुगमन हजुरले पनि होइन, म झुट बोले जस्तो लाग्यो, उहाँहरूले गर्नुभएको छ। कति विदेश पनि गएको क्या यहाँको चप्पलहरू, बलियो भरपर्दो सस्तो पनि होइन। यहीँको कच्चा पदार्थ भन्नाले पनि पोखराबाट कच्चा पदार्थ ल्याउने हो, यहाँ आफूहरूले घरमा आफ्नो सटरमा बिहान बेलुकी बनाएर गर्नुभएको छ। अब हामी तत्कालै हाम्रो नगरपालिकाले 2 लाख रुपियाँ महिला उद्यमीहरूलाई उनीहरूले निर्माण गरेको प्रदर्शनी के भन्छ त्यसलाई, प्रदर्शनी, महिला उद्यमीहरूले उत्पादन गरेको वस्तुको प्रदर्शनी कार्यक्रम पनि हामीले 2 लाख रुपियाँ छुट्याएका छौँ। त्यसमा अब हाम्रो हजुर हाम्रो दिदीबहिनीहरूलाई चप्पल बनाउने समूहलाई चप्पल बनाउन पठाएका छौँ होइन।
आयोजना गर्दै हुनुहुन्छ।
अब हाम्रो यो धना दिदीहरूको समूह छ, एउटा अचार बनाउने समूह, उहाँहरूले अचारहरू बनाएर प्रदर्शन गर्नुहुन्छ। जस्तै हामीले अब यो कडाईहरूको तालिम दिएका थियौँ नि, उहाँहरूलाई पनि एक समूहले एक ग्रुपले 15 देखि 20 जना ग्रुपले उहाँहरूले त्यो बनाउँदै गर्नुभएको छ कि उहाँहरूको अब हामीले एउटा भिमात कोसेली घर बनाउने पनि लक्ष्य राखेका छौँ। अब आर्थिक वर्ष अलि धेरै पैसा खर्च हुने भएको कारणले गर्दा होइन, आर्थिक
कार्ययोजनाहरू थुप्रै छन् महिलाहरूका लागि,
रहेको अवस्था छ, दर्ताहरू भइरहेको अवस्था छ। अब हामीले चाहिँ हजुरलाई देख्ने गरी गएर त्यहाँ हेर्ने गरी अर्को वर्षमा चाहिँ आर्थिक तयारी गर्दैछौँ हामीले।
तयार गर्दै हुनुहुन्छ। पक्कै पनि दिना गोतामेज्यू, यहाँले चाहिँ समय दिनुभयो, यहाँलाई चाहिँ सफलताका शुभकामना पनि दिन चाहन्छु र समय दिनुभयो, आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
पक्कै पनि हामी आज तनहुँ थियौँ अथवा चाहिँ तनहुँको भिमादमा थियौँ। यहाँका महिलाहरूका कुराकानी हामीले यहाँ समक्ष राखिसक्यौँ र के कस्तो छ यो तपाईँले चाहिँ देखिसक्नु भएको छ भने अर्को हप्ता अथवा चाहिँ नयाँ श्रृङ्खलामा भेटघाट हुने नै छ। त्यतिन्जेलसम्मका लागि निर्देशक चिरञ्जीवी भुर्तेल र क्यामेरा पर्सन सन्तोष अधिकारी सहित म देवेन्द्र बिदा चाहन्छु। हस्त नमस्कार।